हेलो गाइज, अब चाहिँ हामी हेलो गाइज, अब चाहिँ म चाहिँ विराटनगर जान आँटेको, किनभने अहिले हाम्रो यो प्राइज हान्ने स्टिकर चाहिँ अन्तिम यति नै हो, यति नै छ।
म चाहिँ आइरहेको।
अब लगभग यसले आज र भोलि टिक्छ होला। अनि अब तपाईँको यो हाम्रो चाहिँ के हुन्छ भने यो ड्रागन मार्ट भनेर यसरी छापिएर आउँछ। यो अर्डर दिएको तपाईँको 1.5 महिनामा मात्रै यो डेलिभरी हुन्छ। इन्डियाबाट यो प्रिन्ट भएर आउनु रहेछ। अनि त्यहाँ अर्डर दिन्छु।
मोटा।
अनि त्यस पछाडि मेरो ट्याग मेसिन पनि त्यो बेल्टहरू चुटिरहेछ, त्यो पनि बनाउनु पर्ने छ। हेर्दैछौँ, काम चाहिँ अब आज धेरै छ, कस्तो हुन्छ गाइज। पैसा
कति
तलबाट
सबै देखाउनु त्यहाँ पैसा त्यति, अनि यहाँ पैसा लागेको भनेर सबै थाहा पाउँछ नि।
पैसा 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 थाहा पाउनु, हेर्नु तपाईँहरूलाई थाहा पाउँछन् भन्दैछन् मेरो सब्सक्राइबरहरूलाई, त्यस्तो भन्ने होइन
सब्सक्राइबर नि एकजना होला। कोही
मेरो सब्सक्राइबरलाई गाइजहरू।
बन्द गरिदिउँ।
त्यहाँदेखि भने चाहिँ अनि लाग्दैन, ऊ पर्स पनि दिन्छ।
तपाईँको यो चाहिँ म चाहिँ धेरै पैसा लाँदिनँ, त्यही 2-3 लाख रुपियाँ लान्छु होला,
बाटोमा।
यति भए पुग्छ होइन। अब त्यस पछाडि हामी के गर्छौँ भने खाना खाने बेलामा हामी आइपुग्छौँ। अब हामी लाग्छौँ गाइजहरू। अनि छोरीलाई ह्यान्ड फ्यान पनि, त्यो हाते फ्यान यो पनि ल्याइदिनु पर्ने छ, किनभने यो बिग्रेछ, चार्ज टिक्दै नटिक्ने हो। एकछिन चलाउ छोरी, यो त ओ गइहाल्छ। अनि अब छोरीलाई हाते फ्यान पनि ल्याइदिनु अरे, बेच्ने गरी लिएर आउँछु। अब हेरौँ, अब भर्सक अब विदेश पनि गइन्छ होला, छिमेकी राष्ट्र।
त्यो एउटा
अब के छ कसो छ है यसो बुझ्नुपर्छ। ती पुगेपछि छिमेकी राष्ट्र त पुग्नै पर्यो होइन गाइजहरू। अनि अब क्याम्पिङ भ्लग चाहिँ गाइजहरू अब हाम्रो आउँछ बिस्तारै।
यो के गरेको यस्तो डल्लै भएको
अनि क्याम्पिङ भ्लगमा हामीलाई साथ दिनुहुन्छ उहाँ आयुष्मा बुढाथोकीजीले। उहाँ चाहिँ एकदम राम्रो भ्लगर हुनुहुन्छ है। क्याम्पिङ हामी दुईजना बाबा छोरीको आउँछ चाँडै नै। ल यति भन्दै अब हामी अगाडि बढौँ होला। टाढाको घामको यात्रा भएको कारणले के गर्नु पर्यो भने सनस्क्रिन लगाउनु पर्ने हुन्छ है, किनभने अब उताबाट आउँदाखेरि फेरि बिहारी जस्तो भएर आउनुपर्ने हुन्छ फेरि। त्यही भएर यो घाममा, यस्तो टन्टलापुर घाममा हिँड्नुभन्दा अगाडि चाहिँ म चाहिँ यो मोइस्चराइजिङ र तपाईँको सनब्लक क्रिम लगाउने गर्छु प्रायः जस्तो।
यो सबै फेक देखाउँदो रहेछ। के के म यस्तो झरै हाल्छु, देखाउ न, अनि हाल्छु चार्जिङमै हाल्छु।
यहाँ बाटोमा आउँदै थिएँ है, यहाँ एउटा बिजोग देखेँ मैले। दाजुभाइ हो, दाजुभाइ हो, रक्सी त खाँदैनौ नि, रक्सी त खाँदैनौ नि, रक्सी नखानु है। दाजुभाइ हो, दाजुभाइ, दाजुभाइ, भाइ भाइ ए भाइ भाइ, किन हो भाइ बोल्दा नै है? उसको एउटा खुट्टा छैन, उसलाई पनि एउटा गाडी किनिदिनु, गाडी। ऐसे कैसे चलेगा? मैले अलिकति सहयोग गरेको छु। दारू नै पिना, दारू नै पिना। यस्तो बिजोग छ है।
पुरै घोचिरहेछ। हजुरहरूले पनि सहयोग गर्न सक्नुहुन्छ है। किधर का है? नेपाल का? नेपाल कि इंडिया का है? बिहार से। अच्छा, बिहार से ऐसे ही आया, ट्रेन में आया, ट्रेन में। यिनीहरू बिहारी रहेछन् है, बिहारबाट आएको रहेछन्। यो अति बिजोग देखायो क्या यिनीहरूले। है साथीहरू, के के बिजोग हुन्छ है, कसरी कसरी बाँच्नुपर्छ है मान्छेले। ल गाइज, म चाहिँ यहाँ ट्याग मेसिन बनाउने ठाउँमा आइपुगेँ। स्टिकर तपाईँको कति दिनमा आइपुग्छ अरे सर? स्टिकर 15-20 दिनमा आइपुग्छ। ट्याग मेसिन चाहिँ 6-7 दिनमा बन्नु रहेछ। ल म लानु पर्यो हुन्छ। अब के गरौँ त भने म जोगमुनीतिर जानु पऱ्यो, इन्डिया साइडमा जानु पऱ्यो, त्यहाँ अलिकति सामानहरू लिनु पऱ्यो है। अब यहाँ आइपुगिसकेपछि त अब त्यहाँ त जानु पऱ्यो। ल गाइज, जोगमुनी बोर्डर छेउ आइपुगिसक्यो। ए पुरै भिड छ है यहाँ चाहिँ। अब यहाँ चाहिँ तपाईँको नेपालको चेकपोस्ट छ, अलिकति भित्रसम्म चाहिँ जान पाइन्छ, त्यही पर्मिसन लिनु पर्दैन। अनि अब धेरै एक दुई दिनको लागि अलिक धेरै भित्र जानु छ भने चाहिँ अब पर्मिसन लिएर जानुपर्ने हुन्छ। यहाँ गेट बन्दै रहेछ नेपालतिरबाट, उताको चाहिँ इन्डियाको गेट। अब यहाँ छ क्या, सानो बाटो छ है, सानो बाटो छ, गाडीहरू ठुल्ठुलो छिर्छ। यहाँ चाहिँ अलिक अप्ठ्यारो छ क्या। के भयो? यता अगाडि खै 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 साइडबाट हिँड्नु हिँड्नु, यस्तो भिड के हुन्छ फेरि बाटोमै तपाईँको बजार लाग्छ क्या। अब कहाँ गएर किन्ने त? उतातिर जानु। लास्ट भिड छ है, कहाँ गएर के किन्ने भन्ने थाहा छैन। पार्किङ पनि छैन, त्योमध्ये पार्किङ भए त यताउता खोज्दा हुन्छ। आएपछि चिनी पनि लगौँ भनेर चिनी 5 किलो, ब्राउन राइस लिएको छु 3 किलो। हेरौँ कस्तो रहेछ। इन्डिया गेटको ब्राउन राइस अरूभन्दा जस राम्रै हुन्छ, त्यही भएर मैले इन्डिया गेटको लिएँ। अब अरू सामान पनि लानु त मन छ, अब खोइ के लानु, लादिनुहोस् यति नै।
लानु न लानु।
लानु
हो हो, लानु न, अरू के लाने?
हो, तर पार्टीले चिनीमा चाहिँ अलिक मलाई मुर्गा हानेको 65
चिनीमा त यहाँ जोगबनीमा मुर्गा हान्छ त।
70 रुपियाँ होइन, हुन त यहाँ 55-60मा पाउँछ। कति?
50मा पनि पाउँछ, तर 50 1070।
150 होइन?
पाउने त 50मा पनि पाउँछ, तर जोगबनीमा ठग छ।
पर्खिने अलि अलि अरू के लगाउँ, के लगाउँ त? काजु कसरी हो?
1400,
1400 भनेपछि उता 1580 भन्नु।
1600, विराटनगर 1600। राम्रो काजु लिनुहुन्छ 1600।
के लगाउँ त हौ?
मेरो स्कुटी त हराउँदैन नि है, स्कुटी त्यहाँ रहेछ। जिरा कसरी छ?
जिरा 480,
जिरा 480 भनेपछि 520।
550,
520 पर्दैन मलाई, मेरो पसल छ नि त, क्यारिङले ल्याइदिन्छ यहाँ।
520। ए क्यारिङवालाले त काम छैन बेचारा, के गर्छ तिनीहरू।
म त्यत्तिकै आएको, यहाँ काम थियो कि हस्पिटलमा, अनि म आएको।
कुन च्यानल हो तपाईँको?
युट्युब च्यानल हो गाइस। मैले चाहिँ यो आँप लगेँ, अनि त्यस पछाडि यो लगेँ, अनार लगेँ, अङ्गुर अलिकति अमिलो रहेछ लगिनँ। अच्छा, मेरा कितना हुआ? 100 320,
10 रुपया,
10 रुपियाँ ज़्यादा दिया,
10 रुपया चेंज दे दीजिए।
छुट्टा नहीं है। आधी घन्टा हुन आँटिसक्यो है जाममा परेको, यहाँ गेटकै छेउमा जाममा पर्यो। गाइस यो चाहिँ मेरो ड्रिम एडभेन्चर हो क्या, यसरी क्याम्पिङ उयो सेटअप बनाएर टक्क जाने। यो चाहिँ रुफटप क्याम्पिङ जस्तो लाग्यो गाइजहरू। लास्ट तिर्खा लागेर है यहाँ उखु खान आएको, अनि पानीको बोतल खोजेको कहीँ भेटिनँ।
यता शीतल
अब पार्टीले यो खल्लो उखु दिए जस्तो लाग्यो है।
फलो छैन त कोही खाइरहेको
खल्लो त माथि कुहिएको उखु दिएछ यार। एकछिन है हेर्न सकिन्छ साथीहरू गाइज, खल्लो त्यही माथि कुहिएको उखु।
यो त हुन्छ अलिअलि कहीँ कहीँ दागी।
ए यहाँ पनि कुहिएको, यो खान्न भाइ, छोड्नु, अर्को अर्को गर्दै। साथी यसरी गर्छन् है, मजाले हेरेन भने नि जहाँ पनि ठगाइमा परिन्छ। त्यो निकाल्दै
के निकालिसक्यो। के छैन
कुहिएको उखु है प्लात प्लुतै पारिसकेछ गाइजहरू यार। तनाव यस्तो हुन्छ होइन। म भन्दैछु तिमीलाई, त्यही भएर क्यामेरा खोलिरहेको छु, मजाले हेरेर उखु दिनु भनेको होइन, दिन थालिहाल्छ।
यसको भित्रमा थाहा पर्छ।
भित्रैमा बाहर चाहिँ देखिरहेछ,
बाहिर कहाँ
यस्तो किराले खाइरहेछ यार। हेर्नु त गाई,
किराले खाएको चाहिँ छैन।
त्यस्तो उखु प्लात पुलुतै एकछिन एकछिन भन्दा भन्दै प्लात पुलुतै पारिहाल्यो क्या उसले, त्यो सकिँदैन क्या यस्तो। अब घर आइपुग्यो है, घर आइपुग्यो। अब यहाँ एसीको काम अघि नै म बाटोमा हुँदै गएर काम चलिरहेछ भनिरहेको थियो, एसी जोड्दैछन् होला, माथि हेर्न जानु पऱ्यो होइन।